1 लाख भयो, 2 लाख, 3 लाख अनि यो 50,000को बन्डल है।
हजुर। हजुर।
51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60।
15 देखि 20 लाख रुपियाँ लाग्छ भन्नुभएको छ र
कसैले पनि दिनु हुँदैन थियो र
घरबेटीलाई पैसा नदिएर आज भोलि निक्लेर जा भन्थ्यो। अनि हामी केटी केटी थियो र हामी
दर्शकवृन्द नमस्ते सम्पूर्ण मित्रहरूमा। उहाँको नाम चाहिँ इच्छाराज परियार, मेरुदण्ड समस्या भएको अनि नसा पनि चुडेको छ। यो ललितपुरको लुबोमा चाहिँ एउटा जग्गा हेरेर अनि ट्रस्ट बनाएर बस्नुभएको छ। हामीले 7 दिनसम्म लगातार पैसा उठाउने क्रममा सहयोगीदाताहरूले दिनुभएको छ। टोटल रकम 3,75,507 रुपियाँ चाहिँ पैसा कलेक्सन भएको छ। ल हेर्नुहोस् है, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी आमा बाबाले चाहिँ यो पीडित परिवारको लागि केही राहत मिल्छ भनेर सहयोगहरू तपाईँहरूले दिनुभएको। हामी एउटा सानो युजर भएर हामीले त्यस्तो धेरै उठाउन सकेनौँ। अब यो पैसाले कति चलाउनुहुन्छ, उहाँले के गर्नुहुन्छ त्यो त उहाँहरू नै जानौँ होइन। तपाईँहरू मनकारी हजारौँ एकजना हुनुहुन्छ। सम्पूर्ण सहयोगी मित्रहरूमा धेरै धेरै धन्यवाद। पैसा चाहिँ हामीले यो चाहिँ ल लिनुहोस् त हातमा, यो 1 लाख भयो, 2 लाख, 3 लाख अनि यो 50,000को बन्डल है।
धेरै धेरै
3 लाख 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 75,507 भएको छ, 510 रुपियाँ होइन, 75,510 रुपियाँ चाहिँ यो पैसा चाहिँ हामीले बिरामीको हातमा थमाइदिएँ। हजुरले सहयोग गरिदिनु भएको।
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई डाक्टर लानलाई चाहिँ अब 15 देखि 20 लाख भनेको थियो डाक्टरले, त्यति त जुटाउन सकेनौँ हामीले। अब यति भने नि जुटेको छ। दुईटा बच्चाहरू छ अनि त्यसपछि दिनको 500 रुपियाँ खर्च लाग्छ उसलाई उपचार गर्नलाई, त्यो औषधि ल्याउनलाई। धेरै धेरै धन्यवाद हजुरलाई, भगवान्ले पुर्याओस्, आँटेको चिज पुर्याओस्, जे भन्यो त्यही पुगोस् भन्न चाहन्छु।
दर्शकवृन्द, साँच्ची नै मान्छेले भन्छ नि भगवान्ले हेर्छ, भगवान्ले हेर्छ भन्नुहुन्छ होइन, तर म चाहिँ हजुरहरूले हेर्नु भएको हो कि भगवान् भनेको तपाईँहरू हुनुहुन्छ। दिदी तपाईँ चिन्ता नगर्नु, हामी यति पैसा तपाईँलाई उठाएर तपाईँहरूलाई हामी पन्चिन खोजेको होइन। हामी पछि पछि पनि तपाईँहरूको समस्या हुन्छ माझमा भएपछि है, त्यो बेलामा हामी आउँछौँ, तपाईँको समस्याहरू के छ कसो छ फेरि पनि लाइभमा बसेर सहयोग कलेक्सनहरू गर्नेछौँ है।
हामी गरिब दुःखीलाई तपाईँहरूले नै हेर्नु भएको छ। नआउनु भएको भएदेखि हामीलाई यस्तो अवस्था, हामीलाई एकदमै गाह्रो अवस्था थियो। घरबेटीलाई पैसा तिर्न सकिएको थिएन। घरबेटीलाई पैसा नदिएर आज भोलि निक्लेर जा भन्थ्यो। अनि हामी केटी केटी थियो र हामी केटी केटी के गर्न सक्थ्यो? अब म त यस्तो अवस्थामा छु, म त के गर्ने के गर्न सक्दैन र उसलाई चाहिँ यहाँबाट निकालिदिन्थ्यो होला, कता हामीलाई सडकमा बास पनि बस्नुपर्ने अवस्था। र हजुरहरू चाहिँ सबै तपाईँहरूले हजुरहरूले गर्दाखेरि नै बस्न पाएको छौँ।
अब एक वर्षपछि कहाँ जाने?
र अब एक वर्ष बस्नु, एक वर्षपछि चाहिँ हामी राम्रै मुखले भनेका छौँ र हामी जग्गा बेच्दैछौँ र तपाईँ।